डाक्टर साहब, आज यो मेवा लिएर जानु।
ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ। अहिले म तुलसीपुरबाट 12 किलोमिटरको पैदल यात्रापछि हसनापुर गाउँमा आइपुगेको छु। यो गाउँमा चारैतिर मेवा फलेको देखियो। गाउँघरमा अहिले गर्मी दिन छ, मेवा लट्रममा फलेको छ। धेरैजना अभिभावकज्यूहरूलाई मेवाको महत्त्व थाहा नहुन सक्छ। मेवामा vitamin A, B, C, folate, minerals, त्यस्तै गरेर फाइबर र पानीको मात्रा पनि प्रशस्त मात्रामा हुन्छ। यसमा आइरन, फलेट जस्ता चिजहरू हुन्छ जसले बालबालिकाको वृद्धि विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गरेर यसमा पपाइन, कायो पपाइन हुन्छ जो पाचन प्रणालीको लागि एकदम फाइदाजनक हुन्छ। यसमा एन्टिब्याक्टेरियल, एन्टिफङ्गल, एन्टिभाइरल प्रपर्टी हुन्छ जसले गर्दा बालबालिकाहरूलाई सङ्क्रमण भयो भने सङ्क्रमणसँग रोगसँग लड्ने क्षमता विकास गर्नको लागि यसको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै गरेर कब्जियत भएको बालबालिकाहरूलाई पनि हजुरहरूले यदि मेवा खुवाउनु भयो भने उनीहरूलाई कब्जियतबाट फाइदा हुन्छ। त्यस्तै गरेर जन्डिस भएको बालबालिकाहरूलाई पनि हजुरहरूले दैनिक मेवा खुवाउने गर्नुहोला। र हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। आज मर्निङ वाक पनि भयो, मेवा पनि खान पाइने भयो र सबैजनालाई नमस्ते हजुर है। ल धेरै धेरै धन्यवाद छ।